भवनबाट माथिबाट चढेर फेरि घरभित्र प्रवेश गरे अनि मेरो बच्चालाई उठाएर लगे। जुन मेरो छोरा सुतेको थियो नि, त्योसँग एउटा मोबाइल थियो, निरञ्जन नाम भनेको मेरो उहाँको, त्यो मोबाइल पनि लगेको थियो। त्यही मोबाइलबाट मलाई फोन गरेको थियो कि मलाई 1 करोड पैसा चाहिँ म तिम्रो छोरालाई मैले नै ल्याएको हो।
यसले के बुझ्छौ भन्नु न तपाईँ आफू र आफू कि पैसाको चलखेल भएको छैन, भएको छैन भने कहाँ गयो, किन न्याय पाएन हामीले? हाम्रो यही क्वेसन हो एउटा। यही अनसन बसेर मर्ने हो अब यो सर्वोच्चको ढोकामा। कि तपाईँहरू कि मिडियाहरू तपाईँहरू हामीले सहयोग गरेर हामीले न्याय मगाइदिनुहोस् कि केही गरिदिनुहोस् हाम्रो लागि।
त्यति त प्रमाण हामीले जुट्याउन सक्दैन, तर त गाउँघरमा हालत त छ कि पैसा यति जम्मा गरेको थियो, वकिल कहाँ कहाँ गरेको थियो अनि तिनीहरू निस्किएको छ। त्यो हालत त पुरै गाउँमा थियो कि हामीलाई थाहा भएन कि आज मेरो पैसा, तर गाउँलेहरू भन्थ्यो आज फलानु फलानु मान्छेले छुटेर आउँछ अरे अदालतबाट। त्यसले स्पष्ट गरी 22 जनाले भनेको मैले हेरेको छु, यिनीहरू मोटरसाइकलमा 6-6वटा मोटरसाइकलमा यिनीहरू फलानु ठाउँमा गएको थियो, कहाँ जुन ठाउँमा लास फालेको थियो त्यहाँको मान्छे पनि भनेको छ, कुन ठाउँमा सिम फालेको छ त्यो पनि भनेको छ, कुन ठाउँमा मोबाइल फालेको छ त्यो पनि भनेको छ, कुन ठाउँमा बन्दुक राखेको छ त्यो ठाउँ त्यहाँ पनि मान्छेहरू भनेको छ।
हो सबै कुरा भनिदिनु खुलेर।
हजुर, 2075 दुबई महिना 26 गते जुन अपराधीहरू छ तिनीहरूले पूजा गरेको थियो रामबालक राई यादव, उहाँको घरमा पूजा थियो। अनि हामीहरू त्यो दिन सुतेका थियौँ मस्त निन्द्राले। ठ्याक्कै 1 बजे रातिको गर्मीको मौसम थियो, मेरो कोठाको चाहिँ झ्यालहरू खुला थियो, जुन छोरीहरू छोराहरू जुन कोठामा सुतेका थिए। अनि त्यसपछि ठ्याक्क 1 बजेतिर उहाँहरू आउनुभयो अपराधीहरू, अनि हात हतियार देखाएर मेरो छोरीलाई छोरालाई भनिदियो कि हल्ला गर भने तिमीहरूले म मारिदिन्छु। अनि तिनीहरू साइलेन्ट भए। अनि मेरो निर्माणाधीन रहेको घर 2 तले भवन 3 तले भवन थियो, बन्दै थियो अहिले, त्यसमा ग्रिल सिल केही लागेको थिएन। अनि त्यो 2 तले भवनबाट माथिबाट चढेर फेरि घरभित्र प्रवेश गरे अनि मेरो बच्चालाई उठाएर लगे। अनि उहाँहरू गइसके। अनि मेरो बच्चाहरू चाहिँ डराए थिए, केही भनेन, चुप लागेर बसेका थिए। अनि फेरि उहाँहरू जाँदाखेरि 10-15 मिनटपछि उसले रुन थाल्यो। अनि हामीले थाहा पाएँ, अनि गएँ। अनि छोरीसँग सोधेँ के भयो के भयो भनेर। उहाँले भन्नुभयो कि यस्तो यस्तो मैले भर्खर जुन मुखियामा वार्ड अध्यक्षमा जुन जितेका थिए रामबालक अनि त्यो रामङ्गा राई यादव अनि जुन जुन गाउँको मान्छेले जुन जितेका थियो उसले भन्यो कि फलानु फलानु भएको थियो, अनि भाइलाई उठाएर लग्यो। अनि त्यो कुरा हामीलाई उहाँले बताउनु भयो मेरो छोराछोरीले, छोरी दुइटै छोरीले। अनि त्यसपछि अब हामीहरू विचार गरेँ अनि पुलिसमा त्यो कुरा मेसेज दिएँ। अनि त्यतिखेर मैले प्रशासनलाई पनि भनिदिएको थिएँ कि नाम आउट नगर्नु होला, मेरो छोरा त्यसको क्याप्चरमा छ, तपाईँहरू अनुसन्धान गर्नु। अनि त्यो जतिजना अपराधीहरू थियो त्यसको मोबाइल नम्बर पनि मैले उहाँलाई दिएको थिएँ। उहाँहरू चाहिँ कलको हिसाबले ट्रेस गरेर उहाँहरूलाई फेरि त्यसको भोलिपल्ट भोलि 26 27 गतेको रातिमा उहाँहरूलाई समात्नुभयो। अनि उहाँहरूलाई पूर्वपक्षको लागि ल्याउनु भयो। अनि उहाँहरूसँग बयान पनि लिनुभयो, कहाँ छ बच्चा तिमीहरू बताऊ। अनि बच्चा उनीहरूले पहिले बताउन मानेन, अनि पछि गएर बताउनु भयो उहाँहरू फलानु फलानु ठाउँमा छ। अनि फेरि त्यहाँ जाँदाखेरि बच्चाको लास थियो, मेरो छोरालाई मारिदिएको थियो। अनि पुलिसले अनुसन्धान गर्दा गर्दै गर्दा गर्दै अनि जम्मा 12 जना अपराधी थिए, 17 जना थिए, 17 जना भने 12 जना पक्राउ पऱ्यो त्यहाँ, जुन किटार नै मेरो जाहेरी थियो। अनि गाउँलेहरूले जुन हेरेको थियो त्यसको बारेमा पनि उहाँहरूले पनि कागज 22 जनाले गरेको छ, हामीले हेरे। मलाई लाग्यो कि उनीहरूलाई बिमारी भएको कारणले त्यो बच्चालाई मोटरसाइकलमा गोदोमा लागेर लगिरहेछ भनेर त्यस्तो कुरा गाउँलेहरू पनि भन्यो। अनि अनुसन्धानको क्रममा जिल्लामा जाँदाखेरि पुरै सबैजनाले थुनिदियो, 5 जना फरार छ, 12 जनाले थुनिदियो। अनि त्यहाँबाट आउँदाखेरि उच्चमा 4 जनालाई छोडिदियो। त्यहाँ पनि कसरी छोड्यो, जस पटक पटक पेसीमा चढ्थ्यो अनि मोहलत लिँदै थियो लिँदै थियो, लिँदा लिँदै 5-7 चोटि त्यहाँ पनि मोहलत लियो। अनि फेरि अर्कोचोटिमा फैसला गरेर 4 जनालाई छोडिदियो। फेरि त्यस्तै यहाँ सर्वोच्चमा आयो। सर्वोच्चमा आउँदाखेरि 5 जना तिनीहरू 17 नम्बर यहाँ अपिल गरेन, 3 जना त्यसबाट गरे। अनि जुन 4 जनालाई छोडियो थियो त्यो 4 जनाले पनि हामीहरू यहाँ अपिल गर्न लगाएका थिए। अनि यहाँ आउँदाखेरि यहाँ पनि पटक पटक मुद्दा पेसीमा चढ्थ्यो, उनीहरूले मोहलत लिँदै जान्थ्यो लिँदै जान्थ्यो, करिब करिब 5-6 चोटि उसले मोहलत लिइसकेको थियो।
तपाईँहरूको दुश्मनी थियो त्यो अपराधीसँग?
कुनै दुश्मनी थिएन। त्यो मेरो घर नजिकै थियो, भर्खर चुनाव उसलाई हामीले जिताएको थिएँ वार्ड अध्यक्षमा, घर हाम्रो आउँथ्यो जान्थ्यो, मेरो बच्चाहरू पनि तिनीहरूले चिन्थ्यो।
वडा अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूले भोट दिएरै जिताएको मान्छे हो।
वार्ड अध्यक्ष हुनुहुन्थ्यो। हो हो,
किन तपाईँहरूको बच्चालाई चाहिँ अपहरण गर्यो जस्तो लाग्छ?
पैसाको कारण 1 करोड फिरौती मागेको थियो।
त्यो तपाईँसँग पैसा भएको देखेर गरे हो कि जेएलएससीले?
हो, त्यस्तै हो।
पैसा हामीहरूसँग थिए।
तपाईँले पैसा दिन के भन्नुभएको
मैले त्यतिखेर बार्गेनिङ गरेको थियो, उता कल डिटेल पनि भयो, फोन गरेँ मेरो मोबाइलमा, जुन मेरो छोरा सुतेको थियो नि त्योसँग एउटा मोबाइल थियो, निरञ्जन नाम भनेको मेरो उहाँको, त्यो मोबाइल पनि लगेको थियो। त्यही मोबाइलबाट मलाई फोन गरेको थियो कि मलाई 1 करोड पैसा चाहिँ म तिम्रो छोरालाई मैले नै ल्याएको हो। अनि मैले भने म त्यति वाडा अध्यक्ष त्यो प्रतिवादीहरूमध्ये जुन चाहिँ रवि पटेल अनि एउटा विनोद पटेल अन्य गाउँको जुन थियो नि त्यसले फोन गरेको थियो कि अब भोइस चिन्न सक्दैन भनेर उहाँले फोन गरेको थियो।
वडा अध्यक्षले नि भनेको
अनि मैले ठिक छ म त्यति पैसा म कहाँबाट दिन्छु, म 5-7 लाख रुपियाँ म दिन्छु। अनि बार्गेनिङको कुरा हुँदै थियो, अनि उसले भनेको होइन तपाईँहरू पैसा बुझाउँदै गर्नु, म तपाईँको बच्चालाई सुरक्षित राख्छु, अनि 1 घन्टा ढिलो भयो भने म 10 लाखको दरले पैसा बढाउँदै जान्छु। त्यो कल डिटेलमा पुरै प्रश्न, त्यसको सिडी चक्का पनि मैले अदालतमा पेस गरिदिएको छु। अनि त्यसपछि त्यो 2 घन्टापछि फेरि एकचोटि फोन गर्यो, अनि हेलो हेलो गर्दा गर्दै पनि कुराकानी भएन। त्यसपछि उहाँहरूले फोन मलाई गर्नु भएन। अनि अनुसन्धानको क्रममा टोलीहरू उहाँहरूले समात्नुभयो। अनि पुरै के के कहाँ मोबाइल फालेको थियो, कहाँ सिम फालेको थियो, कहाँ बन्दुक राखेको थियो,
तपाईँको अपराधीलाई पक्रिनुभन्दा पहिले नै मारिसकेको रहेछ कि उनी अरू बाँकी अपराधीले मारेको?
पहिला मारिसके।
जो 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 अपराधीहरू पक्राउँदाखेरि बच्चालाई मारिदिएको थियो।
मारिदिइसकेको थियो।
हजुर मारिदिएको थियो।
तपाईँहरूसँग चाहिँ पैसाको मारेपछि पनि बार्गेनिङ भइराखेको थियो। कति दिनपछि लास भेट्नुभयो तपाईँहरू?
लास्ट तपाईँको 28 गते बिहान, 28 गते बिहानै 8-9 बजेतिर भेट्यो, 28 गतेको।
बिहानै भेट्यो 7 बजे। 7
अनि 26 गतेको रातिमा नि लगेको थियो।
26 गते। अहिले के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई थुनिराखेको छ अथवा छोडिसक्यो कि?
यहाँ त त्यही त यहाँ उच्च अदालतमा पनि त्यस्तै पटक पटक मोहलत लिँदा लिँदै लिँदा लिँदै 4-5 चोटि उहाँले मोहलत दिनुभयो, 3 चोटि हेर्न भ्याएन। अनि फेरि यो मुद्दा चाहिँ जहिले पनि शुक्रबारको शुक्रबार हाल्थ्यो। अनि 2 दिन अगाडि नै हामीले थाहा हुन्थ्यो कि मेरो पेसी छ भने हामीहरू घरबाट आइहाल्थे। अनि यहाँ अचानक एकैचोटि बिहिबारको नि मुद्दा मेरो राखिदियो पेसीमा। अनि हामीलाई थाहा पाएन कि मेरो मुद्दा छ भने मेरो त शुक्रबारको सधैँ 17 नम्बर हुन्छ। अनि बिहिबारको नि हालिदियो। अनि त्यही दिन फैसला गरिदियो। अनि के अरे 4 जनालाई नि छोडिदियो।
तपाईँहरूको उपस्थिति नभइकन फैसला भयो।
हजुर हजुर, म
नभइकन उपस्थिति कोही
तपाईँहरूको कोही पनि थिएन, तपाईँलाई जानकारी आएको थियो कि थिएन आज फैसला हुन्छ भनेर?
छैन, थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
तपाईँलाई जानकारी पनि नदिकन
फैसला गरेको
एक पक्षबाट मुद्दाको फैसला भयो।
हो हो हो, अचानक एकैचोटि बिहिबारको फैसला भयो। हामीलाई थाहा थिएन कि बिहिबारको मेरो मुद्दा फैसला। मेरो त सधैँ चाहिँ शुक्रबारको शुक्रबार त नेटमा हामी हेर्दै रहन्थेँ, तर त्यो दिन पनि चढेन। अनि गाउँमा हाला हुन्थ्यो कि मेरो आज फलाना फलाना छुटेर आउँछ, तिनीहरूको पेसी छ। उनीहरूले जुन विपक्षी हुन्छ नि उहाँहरूले भन्दै थियो कि मेरो मान्छे आज छुटेर आउँछ, आज मेरो फैसला हुन्छ। अनि मैले नेटमा हेर्दाखेरि 9:45 हेर्दाखेरि हो आज त नेटमा हालिदिएको छ त्यो मुद्दा मेरो। अनि त्यति त्यहाँबाट मैले वकिलहरूलाई फोन गरेको यस्तो त मेरो मुद्दा हालिदिँदा मलाई त थाहै भएन, म त घरमा नै छु। अनि वकिलहरूले गएर बहस गर्यो।
अब के भन्नुहोस्, तपाईँहरूको माग के हो?
हाम्रो माग त जो अपराधीलाई सजाय हुनु पर्यो। त्यो यदि प्रशासनले गल्ती गरिएको छ भने अनुसन्धानमा उहाँलाई कारवाही गर्यो। यदि कागज राम्रोसँग छ, प्रमाण सबै छँदैछ भने अपराधीले कारवाही हुनु पर्यो। जुन मान्छेले स्पष्ट गरी 22 जनाले भनेको मैले हेरेको छु, यिनीहरू मोटरसाइकलमा 6-6वटा मोटरसाइकलमा यिनीहरू फलाना ठाउँमा गएको थियो, कहाँ जुन ठाउँमा लास फालेको थियो त्यहाँको मान्छे पनि भनिएको छ, कुन ठाउँमा सिम फालेको छ त्यो पनि भनिएको छ, कुन ठाउँमा मोबाइल फालेको छ त्यो पनि भनिएको छ, कुन ठाउँमा बन्दुक राखेको छ त्यो ठाउँ त्यहाँ पनि मान्छेहरू भनिएको छ। जुन कोठामा गौरामा रामधेनी शाहको डेरामा कोठाली बसेको थियो तिनीहरू, त्यहाँको मान्छेहरूले पनि भनेको त्यो सबै अपराधीहरू यहाँ आएको थियो। मैले भनेको बिमारी छ बच्चा भनेर लिएर आएको होला, त्यहाँको सबैजना मान्छेले किटानी नाम धरिरहेको छ कि फलाना फलाना थियो भनेर। त्यस्तो अपराधीले पनि यहाँ सत छोडिदिएछ। अनि अर्को कुरा, अनि बिहानमा पनि त्यहाँ भनिएको छ रामबालक अनि रामङ्याले कि त्यो जुन दिन घटना भयो त्यो दिन म त्यहाँ घरमा थिएन। म रामङ्याले भनेको म ससुरालीमा थिएँ। अनि रामबालकले भन्यो कि म ऊ त्यहाँ अर्को गाउँ कुनै अर्कै गाउँमा थियो भनेर उसले भन्यो।
बौद्ध
अनि त्यसैको ठिक छोराले भन्यो बिहानको क्रममा शक्ति कुमार यादवले, होइन त्यो दिन मेरो दुवै काका रामङ्या र रामबालक त्यो दिन मेरो घरैमा थियो। बिहानमा त्यो केटाले भन्यो, तर यिनीहरूले बिहानमा भनेको मैले बाहिर बाहिर थिएँ।
त्यति धेरै प्रुफ हुँदा पनि प्रशासनले अथवा अदालतले
केही गरेको छैनन् प्रशासनले,
त्यो त उच्च जिल्लाले त सबैजनालाई छोडिदियो नि, उच्चमा आएर 4 जनालाई छोडिदियो, यहाँ पनि 6 जनालाई छोडिदियो, सर्वोच्चमा 6 जनालाई छोडिदियो।
प्रशासनले त सब त्यो गर्यो, अदालतले के गर्यो?
त्यो के कारणले चाहिँ तपाईँहरू तल पर्नुभयो जस्तो लाग्छ?
अब हामीले
पैसाको चलखेल गरेर निस्केको
पैसाकै चलखेल हो।
हो।
अब त त्यति त प्रमाण हामीले जुट्याउन सक्दैन, तर त गाउँघरमा हालत त छ कि पैसा यति जम्मा गरेको थियो, वकिल कहाँ कहाँ गरेको थियो, अनि तिनीहरू निस्किएको छ।
त्यो हल्ला त पुरै गाउँमा थियो कि हामीलाई थाहा भएन कि आज मेरो पेशी, तर गाउँलेहरू भन्थ्यो आज फलानु फलानु मान्छेले छुटेर आउँछ अरे अदालतबाट। यति कुरा हामीलाई थाहा भयो। अनि मैले नेट खोलेर हेर्दाखेरि त्यो दिन ठ्याक मुद्दा मेरो परेको छ,
के भन्नुहुन्छ, तपाईँको छोरालाई चाहिँ बन्दुकले हानेर मारेको थियो कि के थियो, कस्तो तपाईँले हेर्नु भएको थियो?
बन्दुकले हेरेको, बन्दुकले मारेर
बन्दुकले नै हाने, त्यो बन्दुक पनि फेला पर्यो।
पर्यो,
फेला पर्यो।
त्यो कसको नाममा थियो, के थियो?
त्यो
रजिस्टर थिएन।
रजिस्टर थिएन।
रजिस्टर थिएन।
प्रशासनले चाहिँ के भन्नुहुन्छ अहिले?
अहिले त प्रशासनले के,
वकिल, तपाईँको वकिलले के भन्नुभयो? कहाँनिर तपाईँहरू चुक्नु भयो र हार्नुभयो?
मैले यहीँ हारेको, यहाँको अदालत।
होइन, तपाईँहरू
वकिल हाम्रो त भन्छ कि यति यति प्रमाण हुँदा हुँदै पनि यो छोड्यो भने धेरै अन्याय भयो। हामीहरू त विश्वासै गरेका छैन कि यो मुद्दामा कोही छुट्छ भनेर। यति कल डिटेल पुरै प्रमाण यति हुँदाखेरि यति 22 जनाले पनि हेरेको छ भने यस्तो कसरी छुट्यो, हामीहरू पनि चकित परेका छौँ। फैसलामा पनि कहिले छैन कुन कारणले रामबालकलाई छुट्यो त्यो पनि खोलाएको छैन। सिधै बिहानमा के अरे
कति ईदमा हेरेको कारण,
बिहानमा कतै केही नहेरेको कारणले छोडेको छ।
बयानमा कतै उसलाई नदेखेको कारण
तर 18 जनाको बिहानमा छ, 18 जनाको बिहानमा छ त्यहाँ कि उसले हेरेछ भनेर।
18 जनाको बयानमा हुन्छ, तर त्यहाँनिर फैसलामा चाहिँ किन उच्च अदालत भने जस्तो एकदम माननीय अदालत हो,
उच्च भन्दा नि सर्वोच्च अदालतमा हेर्नुहोस्, सर्वोच्च अदालतको नियम हुन्छ शुक्रबार शुक्रबार यस्तो मुद्दालाई राख्नुपर्ने, तर पनि उसले बिहिबार हालिदियो होइन। बिहिबार हाले पनि उसले के भन्छ कि हामीले जानकारी पनि थिएन, हामी आउन पनि सकेन, हामी वकिल आफ्नो पठायो, सबै चिज गरायो। उसले फैसला हाल्नुको क्रममा पनि के फैसला सर्वोच्चको 15 मिनटमा हुन्छ? 4 बजे हाम्रो बहस सक्यो, 4:15 फैसला गरिदियो। के 15 मिनटमा फैसला लेखेर अग्रिम हालिदिएको थियो? फैसलामा पनि केही किटान लेखेको छैन। रामबालकले किन छोड्यो? किन त्यहाँ के लेखिरहेको छ कि रामबालकको कतै हामी पोलिया हेरेन, जबकि हामी प्रुफमा हेराउन सक्छौँ 22 ठाउँमा लेखेको छ कि रामबालकले मैले हेरेको छु, मोटरसाइकलमा गइरहेको थियो, बच्चाको सामने थियो, लगिरहेको थियो, घरमा छिरेको थियो। के त्यो प्रुफ छैन हाम्रो? त्योभन्दा ठुलो के प्रुफ चाहियो? के सर्वोच्च पनि पैसाले बिक्छ? अब पैसाले बिक्ने भए नेपालमा किन कानुन छ? हामी जस्तो युवाले के गर्न सक्छ यहाँ? हामी यहाँ नबस्ने भए हामी विदेश जान्छौँ, यहाँ बस्छौँ। भोलि न्याय पाएन भने मेरो अङ्कलहरू के गर्नुभयो त? जनस्वास्थ्य हुनुहुन्छ उहाँहरू अहिले पनि। के उहाँहरू राजनीतिक मान्छे हो? के राजनीतिक कसैले केही गरेछ? उहाँ अहिले पनि स्वास्थ्यमा काम गर्नुहुन्छ, सरकारी जागिर हुनुहुन्छ, उहाँ पनि स्वास्थ्यको मान्छे हुनुहुन्छ। स्वास्थ्यको मान्छेले यस्तो गरिदियो, एउटा छोरा थियो मात्र, अब के गर्ने? अब हामी त यहीँ अनसन बसेर मर्ने हो अब यो सर्वोच्चको ढोकामा। कि तपाईँहरू कि मिडियाहरू तपाईँहरू हामीले सहयोग गरेर हामीले न्याय मगाइदिनुहोस् कि केही गरिदिनुहोस् हाम्रो लागि।
भनेपछि तपाईँहरूको आशय चाहिँ सर्वोच्च अदालत पनि पैसामा बिक्यो भन्ने हो?
त्यही। अब के गर्ने? अब के अब मान्छेको प्रुफ हुँदा हुँदा पनि छोडिदियो भने के पैसाले त छोड्यो होला,
त्यसको त प्रमाण त्यही होला।
अरू आधार त थिएन।
अरू केही आधार थिएन। जब उसको आधार हुन्थ्यो
तपाईँहरूले सबै जुन घटनासँग रिलेटेड एभिडेन्सहरू सर्वोच्चमा दिनुभएको थियो,
सबै दिएको छ। हाम्रो त मिसिल त 600 पेजको मिसिल छ, त्यहाँ 22 जनाले कागज गरेछ। के यस्तो पनि सर्वोच्चमा हुन्छ? दुईचोटि बहस हुने, आधी आधी 2 बजेसम्म फेरि छोडिदिने, बहस नहेर्न भनेर हालिदिने, के हामी के ठान्ने त्यसको लागि? शुक्रबार दुईचोटि दुई शुक्रबारको बहस भएछ, त्यो पछि फेरि छोडिदिएको छ। यो बिहिबार जब कि 2 दिन जब भ्याउन सकेन भने किन यो बिहिबार भ्यायो? त्यो दिन पनि नभ्याउनु पर्ने हो।
तपाईँहरूको वकिललाई तपाईँहरू कसैलाई पनि जानकार थिएन,
कसैले जानकारी थिएन? मात्र हामीले सोद्धाखेरि म गएर फाँटमा पनि मागेको के तपाईँले केही कागज आएको छ बिहिबार पेसी हाल्यो? होइन, हामीले केही कागज आएको छैन, मौखिक रूपमा भनेछ, हामी पेसी हालिदिएको। म बिहिबार गएको थिएँ त्यहाँ पेसी सोध्नको लागि, हाम्रो पेसी छ? छैन, पेसी छैन। अनि हामी कसरी आउने?
त्यही दिन पनि तपाईँले सोध्नु भएको, अघिल्लो दिन।
बुधबार सोधेको थिएँ पेसीको लागि, अघिल्लो दिन सोधेको थिएँ, पेसी थिएन हाम्रो। एकाएक बिहिबार हालिदिएको थियो, इजलास नम्बर 6 ईश्वर खतिवडा र कुमार रेग्मी श्रीमान हुनुहुन्छ भनेर। हामी यसले के बुझ्छौँ भन्नु न तपाईँ आफू र आफै? कि पैसाको चलखेल भएको छैन? भएको छैन भने कहाँ गयो? किन न्याय पाएन हामीले? हाम्रो यही क्वेसन हो एउटा।
ल, thank you so much है।